वैदिक सनातन र हिन्दू पञ्चाङ्ग अनुसार हेमन्त ऋतु अन्तर्गतको मार्ग महिना कृष्ण पक्षको 11औं तिथिलाई उत्पत्तिका एकादशी भनिन्छ। एक महिनामा दुईवटा, एक वर्षमा 24वटा अनि मलमास या अधिकमास परेको वर्ष दुईवटा एकादशी थपिन गएर मलमास सहितको एक वर्षमा 26वटा एकादशी पर्दछन्। उत्पत्ति भन्ने शब्द यसको नामबाटै यस एकादशीको एक पौराणिक गाथा बोकेको अनुभूति गर्न सकिन्छ। सत्ययुगमा त्रिलोकपति भगवान विष्णु आफ्ना 10 इन्द्रिय र एक मन गरी एकादश इन्द्रियहरूलाई वशीभूत पारी योग निद्रामा लिप्त भएको अवस्थामा उनको शरीरको योग शक्तिबाट एक दिव्य र तेजस्वी स्त्रीको उत्पत्ति भएछ, जसको नाम 24 स्वरूपिणी एकादशी थियो। यो दिन मार्ग कृष्ण पक्षको 11औं दिन अर्थात् यसै दिन थियो। एकादशी नाम गरेकी तिनै दिव्य स्वरूपिणी देवीले दुष्ट मुर दानवको वध गरी लोकको कल्याणकारी काम गरेकी र त्यस कार्यबाट विष्णु भगवान अति प्रसन्न भएर ती देवीलाई मन वाञ्छित वरदान दिई तिनलाई आफ्ना नयनमा स्थान दिएर राखेका हुनाले त्यसै समयदेखि हरेक पक्षको 11औं तिथिलाई शक्ति स्वरूपिणी देवी एकादशीका नाममा व्रत गर्ने परम्पराको थालनी भएको कुरा ब्रह्मवैवर्त पुराणमा जनाइएको छ। द्वापर युगमा धर्मराज युधिष्ठिरलाई एकादशीको उत्पत्तिका बारेमा केही जान्ने जिज्ञासा राखेर श्रीकृष्णसँग प्रश्न गरेछन्। श्रीकृष्णले एकादशीको उत्पत्ति बारेको एक पौराणिक कथा सुनाएर युधिष्ठिरको प्रश्नको उत्तर दिएछन्, जो यस प्रकारको छ। धेरै धेरै समय पहिले सत्ययुगमा चन्द्रावती नगरमा नाडी जङ्ग नाम गरेको एक असुर रहेछ। यसको मुरदानव नामको एक अति बलशाली र उग्र स्वभावको पुत्र रहेछ। यसले ब्रह्माजीका नाममा कठोर तपस्या गरेर देवता, मानव, दानव कोही कसैबाट पनि आफू नमर्ने वरदान पाएपछि त्यो झन उग्र हुन गएछ। मुरदानव बलमत्त भएर देवताहरूसँग युद्ध गर्न थालेछ। युद्ध जितेपछि देवताहरूलाई देवलोकबाट धपाएर आफू त्यहाँको अधिपति भई इन्द्रको सिंहासनमा बसेछ। देवताहरू पृथ्वीमा डुल्दै फिर्दै हिँड्न लागेछन्। धेरै दुःख झेल्दै जान पर्दा केही समयपछि देवताहरू एकजुट भई ब्रह्मा कहाँ गएछन्। त्यहाँ ब्रह्माबाट केही हुन नसकेपछि उनीहरू त्यहाँबाट देवाधिदेव महादेव कहाँ गएछन्। महादेवले पनि केही गर्न नसक्ने भएर देवताहरूलाई विष्णुसँग जाने सल्लाह दिएछन्। देवताहरू त्यहाँबाट क्षीरसागरतर्फ लागेछन्। त्यहाँ नागशय्यामा योग निन्द्रामा शयन गरेका विष्णु भगवान सामु गएर सबै देवताहरूले स्तुति गर्दै एकै स्वरमा पुकार गर्न लागेछन्, हे त्रिलोकपति, हे करुणा सागर, त्राहिमाम त्राहिमाम, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस् भन्दै अखण्ड आराधना गर्न थालेछन्। देवताहरूको यस्तो पुकार र आराधनाबाट बिउजेर विष्णु भगवानले भन्न लागेछन्, हे देवताहरू हो, के कष्ट पर्न गयो र अहिले यस्तो पुकार गरिरहेका छौ? यसबारे मलाई सबै कुरा बताऊ। यो सुनि देवराज इन्द्रले भनेछन्, हे प्रभु, मुरदानवले हामी सबै देवताहरूलाई युद्धमा परास्त गरेर देवलोकबाट धपाइदियो। हामी अहिले यो दुःख कष्ट भोग्न बाध्य भएका छौँ। यस दैत्यको संहार गरी हाम्रो रक्षा गर्नुहोस् प्रभु। इन्द्रादि देवताहरूको यस्तो बिन्ती भाव सुनेपछि विष्णु भगवानले भन्न लागेछन्, हे देवताहरू हो, मुरदानव को हो र त्यो कहाँ बस्छ? मलाई सबै बताऊ। यो सुनेर इन्द्रले मुरदानव बारे सबै बेली विस्तार गरेपछि विष्णु भगवानले देवताहरू सबैलाई साथमा लिएर मुरदानव भएको इन्द्रावती नगरमा गए। त्यहाँ देवताहरू र मुरदानव बीच घमासान युद्ध हुन लाग्यो। देवताहरू युद्धबाट भागाभाग गरे।
विष्णु भगवान र मुर दानव बीच 1000 वर्षसम्म निरन्तर युद्ध भयो। विष्णु भगवानले आफ्नो सुदर्शन चक्रद्वारा सैकडौं दैत्य सेनाहरूलाई मारे। मुर दानवलाई पनि मार्न त सक्थे, तर ब्रह्माजीको वरदानको मानका खातिर त्यस दुष्टलाई त्यहीँ छाडेर आफू बद्रियाश्रम स्थित 12 योजन लामो सिंहावती नामको गुफामा गए आफ्ना सबै इन्द्रियहरू वशीभूत पारी सुते। केही समयपछि मुर दानव पनि विष्णु भगवानको खोजीमा त्यतै गयो। जाँदा जाँदै विष्णु भगवान सुतिरहेको गुफामा मुर दानव त पुग्यो। मुर दानव त्यहाँ पुग्न साथ उसले त्यहाँ हातमा खड्ग, तरबार आदि जस्ता सबै शस्त्र अस्त्र धारण गरेकी एक दिव्य स्वरूपिणी स्त्रीलाई देख्यो। सुन्दरी स्त्रीलाई देखेर मोहित भए आफ्ना शत्रु विष्णु भगवानलाई मुर दानवले भुल्यो। त्यसपछि उसले प्रेमका कुरा गर्न थाल्यो। साथै सुन्दरीसँग विवाहको प्रस्ताव पनि राख्यो। मुर दानवका यस्ता कुरा सुनेपछि ती सुन्दर स्त्रीले भन्न लागिन्, हे दानवराज, मेरो एक प्रतिज्ञा छ, त्यो के त भने जसले युद्धमा मलाई जित्छ त्यसैसँग मैले विवाह गर्नेछु। सुन्दरीको यस्तो कुरा सुनेर असाध्यै खुसी हुँदै त्यो दुष्ट मुर दानवले उनको प्रस्ताव स्वीकार गर्यो। दुवैले आआफ्ना शस्त्र अस्त्र धारण गरेर युद्ध गर्न थाले। केही समयसम्म घमासान युद्ध भयो। आखिरमा शक्ति रूपिणी स्त्रीले मुर दानवको शिर काटी दिएर दुई टुक्रा पारिन् र उसको मृत्यु भयो। ठिक त्यसै समयमा विष्णु भगवान आफ्नो योग निन्द्राबाट ब्युझेर आफू सामु हेर्दा एक दिव्य रूप धारण गरेकी स्त्रीलाई देखेर आश्चर्य मानी भन्न लागेछन्, हे देवी, तिमी को हौ? यहाँ तिमी कहाँबाट कसरी आयौ? यो सुनेर स्त्रीले भन्न लागिन्, हे प्रभु, म तपाईका 10 इन्द्रिय र एक मन गरी 11 इन्द्रियहरूलाई वशीभूत पारी योग निन्द्रामा रहनु भएको अवस्थामा तपाईको योग बलद्वारा उत्पत्ति भएकी शक्ति स्वरूपिणी एक भक्ति हुँ। मेरो नाम 24 स्वरूपिणी एकादशी हो। तपाईको तपबाट उत्पत्ति भएकी हुनाले म एक तपस्विनी पनि हुँ। ती स्त्रीको यस्तो बोली सुनेर विष्णु भगवान अति खुसी हुँदै भन्न लागेछन्, हे तपस्विनी, हे एकादशी, आज तिम्रो उत्पत्ति भएर यो दुष्ट मुर दानवको वध भएको हुनाले संसारभरि आनन्दै आनन्द छाएको छ। मैले तिमीलाई वरदान दिन्छु, ल जे माग्छौ माग। भगवानको यस्तो वचन सुनेपछि एकादशीले भन्न लागिन्, हे प्रभु, तपाई मदेखि यदि प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो वरदान दिनुहोस् कि जसले मेरो नाममा व्रत गर्छ त्यसका सम्पूर्ण पापहरू नष्ट भएर आयु, आरोग्य, ऐश्वर्यवान भई मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्त हुन सकोस्। एकादशीका यस्ता कुरा सुनेपछि विष्णु भगवानले तथास्तु भन्दै भक्ति, मुक्ति सबै थोक प्राप्त हुने संकेत पनि दिएछन्। यो सुनि एकादशीले फेरि भन्न लागिन्, हे प्रभु, म त मेरा 24 रूपले रहने वाली हुँ। यी मेरा 24 रूपमा तपाई स्वामी भएर मेरा साथमा रहिदिनुहोस्। यो सुनि विष्णु भगवानले भनेछन्, हे एकादशी, तिमीले त यस ब्रह्माण्डमा सबैभन्दा उत्तम र परोपकारी वर माग्यौ, तथापि मैले तिम्रा यी सबै कामनाहरू पूर्ण गरिदिनेछु। जो मनुष्यले एकादशीको व्रत उपासना गर्छ त्यसका जन्म जन्मान्तर गरिएका सबै पापहरू नष्ट भई सम्पूर्ण मनोरथ पूर्ण हुनेछ। त्यसपछि ती एकादशीलाई आफ्ना साथमा लिएर विष्णु भगवान बद्रिकाश्रम धाममा गएछन्। त्यहाँ भएका सबै ऋषि मुनिहरू र सन्त महन्तहरूलाई एकादशी देवीको परिचय गराएछन् र सबैलाई एकादशीको व्रत गर्ने सल्लाह दिएर उनी विष्णुलोकका लागि अन्तर्ध्यान भएछन्। विष्णु भगवानको आज्ञानुसार त्यसै समयदेखि सबै ऋषिगणले एकादशीको व्रत गर्न सुरु गरेछन् भनी पुराणहरूमा उल्लेख गरिएको छ।
यता एकादशी देवीले फेरि पनि विष्णु भगवानको श्रीअङ्गमा निवास पाउनका लागि श्वेतद्वीप धाममा गएर 100 वर्षसम्म कठोर तपस्या गर्न लागिन्। एकादशीको तपस्याका प्रभावले विष्णु भगवान त्यहाँ प्रकट भएर भन्न लागे, हे देवी एकादशी, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ। के वरदान माग्न चाहेकी छेउ माग। प्रभुको यस्तो बोली सुनेर एकादशीले भनिन्, हे सर्वेश्वर, यदि तपाई मबाट अति प्रसन्न हुनुहुन्छ भने मलाई तपाईले आफ्नो श्रीअङ्गमा वास दिनुहोस्। यो सुनि भगवानले भन्न लागे, हे देवी, मेरो शरीरको कुनै पनि अङ्ग खाली छैन, मैले कहाँ निवास गराउ तिमीलाई। भगवानको यस्तो बोली सुनेर एकादशीले भन्न लागिन्, हे जगदीश्वर, तपाईका आँखामा कसैले निवास गरेका छैनन् होला नि त, मलाई तपाईका तिनै खाली आँखामा निवास दिनुहोस्। एकादशीका यस्ता कुरा सुनेपछि विष्णु भगवानले उनलाई बडो चातुर्यताको संज्ञा दिँदै आफ्ना आँखामा निवास दिन मन्जुर भई तथास्तु भनेछन्। एकादशी देवीले पुनः भन्न लागिन्, हे परमेश्वर, तपाईका आँखा त सधैँ खुला रहन्छन्, मलाई सुख, शान्ति र आराम कहिले दिनुहुन्छ त? यो सुनि भगवानले भन्न लागे, हे एकादशी, त्यसो भए म हरेक वर्षको आषाढ शुक्लपक्षको एकादशीका दिनदेखि कार्तिक शुक्लपक्षको एकादशीका दिनसम्म 4 महिना क्षीरसागरमा शयन गर्नेछु। त्यसै समयमा तिमीलाई जे जस्तो सुख, शान्ति र आरामको इच्छा होला, त्यो सबै मैले पूर्ण गरिदिनेछु। भगवानका यस्ता वचन सुनेपछि एकादशी स्वरूपिणी देवी विष्णु भगवानका नयनमा गई विराजमान भइन् भन्ने कुरा विभिन्न पुराणहरूबाट अवगत हुन आउँछ। यस्तो गरिमामय पौराणिक गाथा बोकेकी सर्वतीर्थ स्वरूपिणी सर्वविघ्न नाशिनी सिद्धिदात्री देवी एकादशीको व्रत उपासना प्रत्येक मनुष्यले गर्न अत्युत्तम मानिएको छ। एकादशीहरू सबै समान उत्तम फलदायिनी, तर केही फरक पौराणिक गाथा बोकेका भए तापनि मान्यता क्रममा यिनीहरू सबै एकै हुन्छन्। वर्षभरिका एकादशीहरू सबैको व्रत गर्नु अत्युत्तम, तर देवशयनी, हरिपरिवर्तिनी र हरिबोधिनी एकादशीको व्रत सबैले लिनै पर्ने प्रावधान हिन्दू ग्रन्थहरूमा बताइएको छ। एकादशीको व्रत गर्दा 13वटा गुणहरू जस्तै 1 क्षमा, 2 सत्य, 3 दया, 4 शौच, 5 दान, 6 इन्द्रिय निग्रह, 7 देवपूजा, 8 होम, 9 सन्तोष, 10 चोरी नगर्नु, 11 ब्रह्मचर्यको पालना, 12 अहिंसा, 13 रसस्वादको त्यागीको पालना गर्नु अत्यावश्यक हुन्छ। अन्नादि त यस दिन पूर्णरूपले वर्जित गरिएको हुन्छ। दुध, पानी, चिया आदि पनि बारम्बार खाने गरेमा व्रत भङ्ग हुन सक्ने बताइएको छ। यस दिन रोटी, परोठा, जुल्पी, पकौडा साथसाथै मिष्ठानजन्य खानेकुराहरू पनि वर्जित छन्। नुन त यस दिन पूर्ण रूपले वर्जित छ। एकादशीका दिन पूर्णरूपले व्रत गर्न नसकिए तापनि फलाहार गरेर कथा सुन्ने सुनाउने मात्र गरेमा पनि 100 गाई दान गरे बराबरको पुण्य प्राप्त हुने भनिएको छ। 1000 वर्षसम्म तपस्या गर्दा नमिल्ने पुण्य एकादशीको व्रत एकाग्र ढङ्गले गरिएको खण्डमा सहजै प्राप्त हुन्छ भनी पद्मपुराणमा बताइएको छ। उत्पत्तिका एकादशीको व्रत विधि। दशमीका दिन सात्विक भोजन गर्ने, सूर्यास्त पछि भोजन नगर्ने, राति भुइँमा सुत्ने। एकादशीका दिन ब्रह्म मुहूर्तमा उठी स्नानादि गरेर शुद्ध र पवित्र भई दाहिने हातको अञ्जुलीमा जल फूल लिएर, हे विष्णु भगवान, मैले आज उत्पत्तिका एकादशीको व्रत गर्दैछु। यो व्रत विधिपूर्वक सम्पन्न गर्ने प्रभुबाट प्रेरणा पाऊ भन्दै संकल्प गर्ने। त्यसपछि पूजा कोठामा गएर लक्ष्मी नारायणको प्रतिमामा पहेँलो वस्त्र धारण गराउने अनि शिव पार्वती, इन्द्रदेव, अरुण देव, वरुण देव, पवन देव, कुबेर, शालिग्राम आदि देवी देवताहरूको स्थापना गरेर दियो कलशको पनि स्थापना गरी जल, फूल, चन्दन, अक्षता, पञ्चामृत आदिले सबै देवी देवताहरूको पूजन गरेर फलफूल, प्रसाद अर्पण गर्ने। लक्ष्मी नारायणको प्रतिमामा तुलसी पत्र चढाउने। मध्याह्नमा सूर्य भगवानलाई अर्घ चढाएर प्रणाम गर्ने। पितृहरूको स्मरण गर्दै तर्पण दिने। दिनभरि निराहार उपासना गर्ने। निराहार बस्न नसक्ने अवस्था भएमा दुध, फलफूल, चिया खान सकिने। विष्णु भगवानका सहस्रनाम या ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने। एकादशी व्रत कथा र विष्णु भगवान सम्बन्धीका भजन कीर्तन श्रवण गरेर दिन बिताउने। आफू थोरै बोल्ने, शान्त रहने। सूर्यास्त पछि पुनः सबै देवी देवताहरूको विधिपूर्वक पूजन गरी धूप, दीप, आरती गर्ने, शङ्ख घण्ट बजाउने, फलफूल, प्रसाद एवं अन्य पाक्य सामग्रीहरू सबै बीच वितरण गर्ने। अन्त्यमा आफूले पनि फलाहार गर्ने। सकिन्छ भने रातभरि भजन कीर्तन गरी जागराम बस्ने, नसक्ने अवस्था भएमा रातको पहिलो प्रहर बितेपछि भुइँमा सुत्ने, हरे राम हरे राम महामन्त्रको स्मरण गर्ने। द्वादशीको बिहान सबेरै उठी स्नान, जप, ध्यान आदि गरेर शुद्ध भई दाहिने हातको अञ्जुलीमा जल, फूल, अक्षता लिएर हे विष्णु भगवान, मैले आज उत्पत्तिका एकादशीको व्रत गरी त्यसको अहिले विसर्जन गर्दैछु। व्रतका क्रममा मबाट कुनै भूल त्रुटि हुन गएको भए क्षमा पाऊ, मलाई अब प्रभुबाट मनोरथ पूर्ण गराउने कृपा होस् भन्दै हातमा भएको सबै चिज भगवानलाई अर्पण गरेर प्रणाम गर्ने। पण्डित ब्राह्मणहरूलाई सक्दो दक्षिणा दिई भोजन गराउने, छिमेकीहरूलाई पनि भोजन गराउने। यस दिन गरेको दानबाट अक्षय पुण्य प्राप्त हुने बताइएको हुनाले आफ्नो क्षमता अनुसार अन्न, द्रव्य, छाता, जुत्ता, चप्पल, वस्त्रादि दान गर्ने। अन्त्यमा मौन भएर आफूले पनि भोजन गर्ने। व्रतको विसर्जन कार्य द्वादशी तिथिको समयभित्र गर्नुपर्ने प्रावधान शास्त्रमा छ।